आदरणीय दर्शकवृन्दहरू, आज मसँग हुनुहुन्छ एउटा नव प्रतिभावान अब गायक बन्दै हुनुहुन्छ उहाँ। विशेष गरी उहाँको बारेमा भन्नुपर्दा भर्खर भर्खरै मात्रामा उहाँले एउटा गीत बजारमा ल्याउनु भएको छ, सुनिदेऊ बिन्ती मेरो भनेर। कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला। उहाँलाई परिचय गराउने क्रममा उहाँको परिचय उहाँ आफैले दिनुहुन्छ।
र मेरो नाम जीवन परियार। म सङ्गीत क्षेत्रमा यस्तै यस्तै गरी लागेर अब भर्खर के अरे धेरै धेरै भएको छैन, आउँदैछु यो तपाईँहरूको माझमा र अब सिङ्गर बन्ने इच्छा लिएर होइन, त्यही हो।
यहाँले भन्नुभयो होइन, सिङ्गर बन्ने इच्छा व्यक्त गर्नुभयो होइन। यस क्रममा तपाईँहरूले के अहिले के सङ्गीत सम्बन्धी केही अथवा भोकलहरू केही सिक्दै हुनुहुन्छ?
म सिकिरहेको छु। पहिला पनि 2 महिना जति गरेँ उहाँ के अरे शान्तिनगर रामचन्द्र सरले सिकाउनुहुन्थ्यो, त्यहाँनिर गरेँ र अहिले पनि सिक्दैछु आस्था कला केन्द्रमा। त्यहाँ पनि कन्टिन्यू भएको छैन, जस भोकल सिक्दैछु भनौँ न।
भनेपछि यहाँले सङ्गीत पनि सिक्दै हुनुहुन्छ अनि एउटा गीत पनि यहाँले बजारमा फाल्नुभएको छ, भर्खरै रेकर्ड गर्नुभएको छ, युट्युबतिर हेर्न पाइएको छ, सुनिदेऊ बिन्ती मेरो भनेर होइन। अनि अब अर्को गीत के रेकर्ड गर्ने क्रममा हुनुहुन्छ कि के छ?
अब अर्को गीत पनि रेकर्ड गर्ने तयारीमै छु र त्यो गीत पनि हजुरहरूलाई चाँडोभन्दा चाँडै सुनाउन चाहन्छु।
अब जस्तै उहाँले त आफ्नो बारेमा केही भन्नुभयो, भर्खर अब साङ्गीतिक माहौलमा भिज्दै हुनुहुन्छ, कति कुरा थाहा होला, कति कुरा थाहा नहोला होइन। यहाँलाई यो ठाउँसम्म आइपुग्नलाई कतिको गाह्रो हो? एउटा गीत रेकर्ड गराउन्जेलसम्म कतिको गाह्रो छ?
म त भन्छु मलाई धेरै गाह्रो भयो, किनकि पैसाको पनि समस्या होइन, अब मान्छे पनि त्यति चिनेको थिइनँ र अब मान्छेहरू धेरै ठुल्ठुला मान्छेहरू चिन्नुपर्ने रहेछ र यहाँ यो सङ्घर्षमा आउन मलाई धेरै गाह्रो भयो, धेरै गाह्रो।
जस्तै कतिपय अवस्थामा चाहिँ हामीले अब यहाँलाई थाहा छ छैन होइन, कतिपय अवस्थामा चाहिँ कतिलाई गायक बनाइदिन्छु, कतिलाई के बनाइदिन्छु भनेर कतिले चाहिँ अब पैसा यति लाग्छ त्यति लाग्छ भनेर लुट्ने अनि त्यसपछि न गायक बनाइदिने, त्यस्तो पनि समस्या देखिएको थियो। यहाँ त त्यस्तोमा पर्नु भएको छैन नि?
छैन छैन, यस्तो चाहिँ मलाई अहिलेसम्म कसैले गर्नुभएको छैन।
अनि यहाँको साङ्गीतिक कुरा गर्दै जाँदा एउटा व्यवहार एउटा व्यक्तिगत कुरातिर पनि जाउँ होइन। अब यहाँको जन्म कहाँ भयो?
ए, मेरो जन्म चाहिँ वहीँ सिन्धुली नै, सिन्धुली, मेरो घर सिन्धुली हो होइन, वहीँ भएको हो, सिन्धुली रानीचुरी 3 धमिल जसमन्टारमा।
अनि जस्तै यहाँको अब एउटा गाउँले परिवेशमा हुर्केर होइन अब काठमाडौँ आउनु पऱ्यो, यो काठमाडौँमा कसरी कुन उद्देश्यले आउनु भएको थियो अनि के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
र म चाहिँ अब काठमाडौँ आएको किनकि गायक बन्छु भनेरै आएको हो र अब त्यस्तै हो। र अब अहिले चाहिँ म सानोतिनो जब छ होइन, त्यही जब गर्दैछु। र
जस्तै अब यहाँले गायक बन्ने आफ्नो विश्वासले छिर्नुभयो होइन, यहाँको पारिवारिक अवस्था चाहिँ कस्तो छ?
सपोर्ट घरबाट छ, मम्मी बुवाले नै तेरो स्वर राम्रो छ र गायक बन्छस् त भनेर भन्नुहुन्छ। जस घरबाट नै हौसला बढाइदिनुहुन्छ मम्मी बुवाहरूले नि, सपोर्ट छ घरबाट।
जस्तै यहाँले एउटा गीत गाउनुभयो होइन, अब गीत गाउँदाखेरि अब तपाईँले आवाज पनि आफ्नो सुन्नुभयो, अनि जस्तै अब पहिले अरूको नि गीत गाउनुहुन्थ्यो होला, अनि त्यो गीत गाउँदाखेरि मलाई चाहिँ अब यो गायक जस्तो बन्नुपर्छ अथवा मेरो आवाज चाहिँ योसँग मिल्छ भन्ने के छ? तपाईँको आवाज कोहीसँग मिल्छ?
मलाई चाहिँ धेरै मनपर्ने गायक चाहिँ भन्नुपर्दामा प्रमोद खरेल नै हो होइन। उहाँको स्वर चाहिँ एकदमै राम्रो लाग्छ र म चाहिँ गाउन आँट्दाखेरि प्रायः उहाँको गाउने स्टाइलले त्यस्तै त्यस्तै गरी गाउन खोज्थेँ र प्रायः धेरै जस्तो मलाई मनपर्ने चाहिँ प्रमोद खरेल नै हो र स्वर पनि उहाँकै मनपर्छ।
जस्तै अब यो सङ्गीत क्षेत्रमा छिरेपछि अब एउटा गीत त रेकर्ड गर्नुभयो, अब त्यसको भिडियोको के छ आगामी प्लानहरू त्यस्तो?
हुन्छ, अब तपाईँहरूको माझमा चाँडै नै ल्याउने छु यो गीतको भिडियो पनि।
जस्तै अर्को गीत पनि अब रेकर्ड गर्ने तयारीमा हुनुहुन्छ होइन, अब त्यो तयारीमा के त्यस्तो शब्दहरू केही छ तपाईँसँग?
म आफैले लेखेको छु शब्द चाहिँ र कम्पोज पनि हल्का गर्न चाहिँ म आफैले गरेको छु, तर एउटा दाइले म गर्छु भन्दै हुनुहुन्छ, त्यो दाइलाई दिउँ कि भन्ने मेरो सोच हो। तर उहाँको कम्पोज कस्तो हुन्छ र मेरो कम्पोज कस्तो हुन्छ त्यसमै अलि अब उहाँको एकचोटि सुनेपछि मात्रै थाहा हुन्छ उहाँले कम्पोज कस्तो गर्नुहुन्छ, त्यही अनुसारले गर्न दिन्छु, होइन भने मेरै कम्पोजमै म आफैले गाउँछु। शब्द चाहिँ के अरे शब्द त हल्का हजुरहरूलाई सुनाइदिन्छु, गीत नसुनाए पनि। मेरो यादले पक्कै पनि तिम्रो मन के अरे छोयो होला, जति टाढा भए पनि मलाई सम्झिरोयो होला।
जस्तै होइन, अब आफ्नो गाउँठाउँमा हुर्कियो होइन, अब त्यो गाउँठाउँको चिजहरूले नै प्रभाव पार्छ होला गायक बन्नलाई होइन, एउटा पारिवारिक माहौल पनि चाहिन्छ होला। यहाँ चाहिँ यहाँको चाहिँ बाल्यकाल चाहिँ कस्तो थियो? जस्तै अब रमाइलो थियो कि यस्तो गर्न मन पराउने, चञ्चले अब सिधा स्वभावका हुन्छन्, यहाँको बाल्यकालको बारेमा भन्नुहोस् न।
मेरो बाल्यकालको बारेमा चाहिँ म एकदमै चञ्चलै नै थिएँ। म सानोमा चाहिँ एकदमै चञ्चलै र एकदमै फुर्तिलो केटा पनि हो होइन। म सानोमा धेरै जस फुर्तिलो भनौँ न, एकदमै तपाईँहरूलाई राम्रो या नराम्रो कस्तो लाग्छ होइन, तर अहिले चाहिँ म त्यस्तो छुइनँ। तर के अरे सानोमा चाहिँ म त्यस्तै थिएँ।
जस्तै अब यहाँ काठमाडौँमा बसाइ छ होइन, काठमाडौँको अब साङ्गीतिक माहौल अब केही बिस्तारै बिस्तारै थाहा हुँदैछ। जस्तै यहाँले अब गर्दै जाँदा के एल्बम निकाल्नुहुन्छ कि के छ सोच?
अब मेरो सोच चाहिँ एल्बम निकाल्ने नै हो होइन। अब हेरौँ के हुन्छ, सोच चाहिँ त्यस्तै त्यस्तै हो र यो क्षेत्र चाहिँ म जति जस्तै जे भए नि छोड्दिनँ। र मेरा साथीहरू र मलाई जीवन परीयार भनेर नचिन्ने त धेरै छन् र चिन्ने पनि हल्का के अरे साथीहरू पनि छन्, तर नचिन्नेहरूलाई नि चिनाउँ भन्ने मेरो ऊ हो र म यो क्षेत्र छोड्दिनँ होइन, जे होस् अगाडि बढ्छु, अब एल्बम चाहिँ निकाल्ने हो।
ठिक छ। अब जस्तै यहाँलाई कस्तो कस्तो खालको गीत मनपर्छ? जस्तै आधुनिक, लोक, पप जस्तो हुन्छ नि, यस्ता गीतहरू कुन खाले गीत बढी गाउनुहुन्छ अथवा मनपर्ने चाहिँ कुन, गाउने चाहिँ कुन?
ए मलाई चाहिँ मनपर्ने त सबै गीत मनपर्छ, हिन्दी, आधुनिक, लोक, पप, रिमिक्स सबै मनपर्छ, तर गाउनलाई चाहिँ म धेरै जस्तो आधुनिक नै गाउँछु।
जस्तै अब आधुनिक गीतहरूमा कसैको त्यस्तो मनपर्ने गायकको केही गाएर सुनाउन सक्नुहुन्छ तपाईँ?
हुन्छ, म प्रमोद खरेलको हल्का गीत गाएर सुनाइदिन्छु नि त। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। यति नै।
यहाँको वास्तवमै आवाज झन्डै प्रमोद खरेलसँग मैले पनि गीत सुनेको थिएँ, अघिल्लो गीतहरू पनि झन्डै झन्डै मिल्न चाहिँ खोज्छ होइन। यहाँको लागि अब भोलि पर्सि अब यहाँ सिक्दै हुनुहुन्छ, राम्रो गर्नु होला, हाम्रो पनि शुभकामना छ यहाँलाई।
Thank you.
अघि तपाईँहरूलाई मैले भन्दै थिएँ होइन, उहाँले एउटा गीत रेकर्ड गर्नु भएको छ भनेर धेरै कुरो चाहिँ भयो होइन, तर अब त्यो गीत चाहिँ तपाईँले सुन्नु भएको छैन होला। सुन्नु भएको छ भने ठिकै छ, ए यो मान्छेले पो गाएको रहेछ है यो गीत त भन्ने हुन्छ तपाईँहरूलाई। तर सुन्नु भएको छैन भने पक्कै पनि आज उहाँले एउटा प्रमोद खरेलको त गाएर सुनाउनु भयो होइन, अब उहाँले आफ्नै गीत गाएर सुनाउनुहुन्छ। एउटा एकचोटि त्यो गीत पनि गाइदिनु नि त है।
हुन्छ, म हजुरहरूलाई मेरो गीत सुनाउँछु र यो चाहिँ के अरे कम्पोज चाहिँ उमेश खड्का मेरो गुरु उहाँले गर्नुभएको र त्यो गीत रेकर्ड भइसक्यो र युट्युबमा नि हालिसकेको छौँ। हजुरहरू जो जसले सुन्नुभएको छ या सुन्नुभएको छैन, सुन्नुभएकोहरूले जे होस् म के अरे यो जीवनले गाएको भनेर हजुरहरूले चिन्नुहुन्छ होला आज यो हेर्दाखेरि। र अब हेर्नु के अरे नहेर्नु भएकोले चाहिँ कसले गायो कसले गायो के थाहा भनेर त्यस्तो सोच्नु भएको होला, तर त्यो गीत चाहिँ अब आज थाहा हुन्छ तपाईँहरूलाई कसले गाएको भनेर। ठिकै छ, मेरो गीत यो सुनिदेऊ बिन्ती मेरो भन्ने गीत थोरै गाएर सुनाइदिन्छु हजुरहरूको माझमा, सुनिदिनु होला। सुनिदेऊ बिन्ती मेरो, बुझिदेऊ प्रीत मेरो, सम्हालिदेऊ जीवन मेरो, सजाइदेऊ सपना मेरो। तिमी साथमा भएनौ भने हाँस्न सक्दिन, तिमीले माया दिनौ भने बाँच्न सक्दिन। तिमी साथमा भएनौ भने हाँस्न सक्दिन, तिमीले माया दिनौ भने बाँच्न सक्दिन।
छुट्टिएर वारिपारी हुन पनि चाहन, बिन्ती प्रिय दुःख देऊ टाढा हुन सक्दिन। सुनिदेऊ बिन्ती मेरो, बुझिदेऊ प्रीत मेरो, सम्हालिदेऊ जीवन मेरो, सजाइदेऊ सपना मेरो। Thank you दाइ।
यहाँले जस्तै कहिलेकाहीँ साथीभाइहरूको अगाडि पनि गुनगुनाउने गर्नुहुन्छ होला होइन, साथीभाइहरूले के भन्छन्?
साथीभाइहरूको अगाडि गाउँदाखेरि चाहिँ अब जे होस् तेरो स्वर एकदम राम्रो छ र यो क्षेत्र नछोड र एकदम राम्रो छ, अझै गीत निकाल, बरु तँलाई म सहयोग गर्छु भन्ने साथीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ साथीहरू, त्यस्तै भन्नुहुन्छ मलाई।
जस्तै अब यो गीत गाउनु अगाडि र पछाडिको अलिकति लाइफ स्टाइल होइन अब फरक पनि भयो होला। अब हिजो अस्ति मात्रै अब जीवन परियार भन्थे केटाहरूले होइन, अब अलिकति कहिलेकाहीँ गायक जीवन परियार भन्ने पनि निस्के कि?
होइन, भन्न त भाइ बहिनीहरू के अरे भन्छन् होइन, अब अङ्कल आन्टीहरू पनि भन्नुहुन्छ र साथीहरूले पनि भन्छन्, कहिलेकाहीँ जिस्किन्छन्, ओहो पहिला त के अरे अब के भन्नु, पहिला त त्यति गीतकार हुन्थ्यो, तर अहिले त गीत निकालिसक्यो, अब यसलाई गायक भन्ने कि साथी भनेर भन्ने के अरे भन्नुहुन्छ साथीहरू पनि। तर म चाहिँ होइन तिमीहरूलाई जे होइन, म पहिला जस्तो थिएँ र म पहिला तिमीहरूले जे भनेर बोलाउँछस् त्यही भनेर के अरे बोला होइन। अहिले चाहिँ तर यस्तो मैले यो गीत निकालेर यति यो यस्तो भयो भनेर त्यस्तो चाहिँ नभन्नु, के अरे त्यस्तो गायक सायक चाहिँ नभनिहाल है साथीहरू, त्यस्तै म त्यस्तै चाहिँ भन्दिनँ साथीहरूलाई।
अनि जस्तै अब जस्तै यो साथीहरूको सवालमा भयो, अब कोही त्यस्तो केटी साथीहरूको नि केही त्यस्तो प्रतिक्रिया छ?
धेरै हुनुहुन्छ केटी साथीहरू।
जस्तै अब यहाँको उमेर त सानै छ होइन, हेर्दा पनि सबैले बुझ्नुहुन्छ, तर अहिले सानै उमेरमा पनि अब प्रगति पनि गर्दै हुनुहुन्छ। जस्तै स्पेसल त्यस्तो केटी साथी, गर्लफ्रेन्ड भन्छन् नि अहिले, त्यस्तो कोही?
अह, मेरो अहिले चाहिँ गर्लफ्रेन्ड बनाउने सोचमा नि छुइनँ होइन, र मेरो गर्लफ्रेन्ड पनि छैन, त्यस्तो चाहिँ छैन भन्नुपर्छ यार, त्यस्तो छैन दाइ।
जस्तै अब यहाँले होइन अब आफ्नो कलाकारितालाई अगाडि बढाउनको लागि होइन अब साथीभाइ आफन्तसँग त्यस्तो केही सल्लाह सुझाव केही माग्नु छ, प्रतिक्रियाहरू होला उहाँसँग होइन, जस्तै सहयोगहरू केही अपेक्षा, कस्तो अपेक्षा गर्नुभएको छ साथीभाइ आफन्त नाता गोताबाट?
साथीहरूले गर्नुभएको छ हल्का होइन, र अब आफन्तहरू भनेको त जस आफन्त भनेर आफन्तहरू भनेर आफन्त त्यति नहुँदो रहेछन् क्या। आफन्त भनेको अब साथीभाइहरूले चाहिँ गर्नुभएको छ सहयोग, मलाई धेरै गर्नुभएको छ साथीहरूले चाहिँ।
जस्तै यहाँ होइन अब गाउँबाट काठमाडौँ आउनुभयो, अब काठमाडौँ कति वर्षको उमेरमा आउनुभयो र यहाँले त्यो काठमाडौँको बसाइमा कति राम्रो कति नराम्रो चिजहरू भोग्नुभयो होला होइन, अहिलेसम्मको अवस्थाको बारेमा भनिदिनुहोस् न तपाईँको बारेमा।
काठमाडौँमा म छिरेको चाहिँ 15 वर्षदेखि हो है। अनि त्यहाँबाट छिरेपछि अब काठमाडौँमा त धेरै दुःखहरू गऱ्यो र डोको बोकिन कि के अरे के के गरे गरे कस्तो ढलानमा हिँडेँ, ज्यामी काम गरेँ, कस्तो कस्तो काम गरेँ र अहिले त रेस्टुरेन्टतिर नि छिरेँ र त्यतातिर एकदम राम्रो भइरहेछ। अब यो क्षेत्रमा लाग्नलाई त्यो के अरे सजिलो रहेनछ, पैसा त पैसै कमाउनु पर्ने रहेछ होइन। जस्तै अब पहिलाको जस्तो चाहिँ अहिले त्यति गाह्रो छैन, अहिले त जे होस् राम्रै छ भनौँ न।
जस्तै यहाँले होइन अब डोको पनि बोकेँ भन्नुभयो, ज्यामी काम पनि गरेँ भन्नुभयो होइन, यहाँ कोसँग आउनु भएको थियो होइन पहिले काठमाडौँ, अनि जस्तै यहाँले कति कमाउनुहुन्थ्यो त्यो बेला, आजभन्दा लगभग 2-3 वर्ष अगाडिको कुरो होइन?
त्यहाँ पनि दिनुहुन्थ्यो के अरे पैसा त। अब म चाहिँ के काठमाडौँ आउँदा के अरे यहाँ आएको कसो भने मेरो ठुल्याडीहरूसँग आएको हो होइन, उहाँहरूले लिएर आउनुभएको, उहाँहरूको यहाँ सिनाबङ्गलामा घर छ र त्यहाँनिर अब त्यहाँ चाहिँ मलाई त्यस्तो काम गर्ने भनेर आएको होइन कि म घुम्न भनेर आएको थिएँ होइन। मलाई चाहिँ किनकि अब मैले त्यो गाउँदेखि भनेको थिएँ, अब चाहिँ म यस्तै गर्छु भनेर म काठमाडौँ छिरेको थिएँ होइन। त्यहाँबाट आउँदा आउँदै अङ्कल के अरे ठुल्याडीहरू अङ्कलहरू बुवाहरूले त नजा त्यस्तो काम हुँदैन भनेर भन्नुहुन्थ्यो, तर होइन म जान्छु के गर्न सकिहाल्छु नि भनेर म अब त्यस्तै गरेर जान्थेँ र त्यस्तै त्यस्तै त्यस्तो गरेर काम गर्थेँ र त्यस्तो काममा पनि छिरेँ। धेरै दुःख गरियो र पैसा दिनुहुन्थ्यो, जे होस् आफूलाई खुसी खुसी हुने गरी दिनुहुन्थ्यो बेलुकाखेरि पैसा चाहिँ।
रेस्टुरेन्टमा आइपुग्दासम्म, जस्तै रेस्टुरेन्टमा काम गर्ने अवस्थासम्म आइपुग्दाखेरि यहाँ रेस्टुरेन्टमा चाहिँ कसरी पुग्नु?
जे होस् त्यो रेस्टुरेन्टमा चाहिँ मेरो समीर साथीले गर्दाखेरि म त्यहाँ छिरेको हो र अनि त्यहाँ छिर्दा छिर्दै अब त्यहाँबाट भोकल सिक्ने ठाउँ पनि आस्था त्यहाँ नजिकै रहेछ होइन।
म अहिले पनि त्यहीँ आस्थामै भोकल सिक्दैछु र त्यहाँबाट मैले साउसँग पनि कुरा गरेँ। साउ त्यहाँबाट मलाई काम मिल्यो, त्यहाँनिर जब मिल्यो। अनि त्यहाँनिर रेस्टुरेन्टमा मिलिसकेपछि अनि मैले साउसँग कुरा गरेँ, म त यस्तो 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 लक्ष्य बोकेर आएको हो र मलाई चाहिँ यस्तो अब जे होस् यस्तो बन्ने इच्छा छ र मलाई अब यस्तो सिक्ने ठाउँ कहाँ छ भनेर भने। अनि साउले भन्नुभयो यहाँ आस्थामा छ नि त, त्यहाँ सिक्न त भनेर भन्नुभएको थियो। हुन्छ ल त्यहाँ कुरा गर्न जाउँ भने त्यहाँबाट साउलाई लिएर गएँ र कुरा गरेँ। त्यहाँनिर गएर साउ साउनले नि राम्रै गरिदिनु भएको छ। म त्यहाँनिर आएर पनि एकदमै मैले सङ्गीत क्षेत्रमा चाहिँ जे होस् अगाडि नै बढिरहेको छु अहिलेसम्म।
जस्तै अब तपाईँले हाम्रो भाइ नै भनौँ होइन, उहाँको अब अहिलेसम्मको अब दुःख सुखको पाटोहरू तपाईँहरू सुनिहाल्नुभयो होइन। अब यो साङ्गीतिक लाइनमा चाहिँ कस्तो हुन्छ भने हामीले देखेको कुरा होइन, कस्तो अब पहिले नाम त्यसपछि दाम भन्ने हुन्छ। अब त्यसपछि पहिले त हामीलाई त अब नाम कमाउनु त पैसा जसरी पनि चाहिहाल्छ अब यो लाइनमा लाग्नको लागि। अब त्यसैको लागि चाहिँ अब त्यही नाम खोज्ने काममा क्रममा चाहिँ अब भाइ जीवनले चाहिँ यत्रो सङ्घर्ष गर्नुभयो होइन, यत्रो दुःख गर्नुभयो। अब उहाँकै मुखबाट तपाईँहरूले सुन्नुभयो होइन। यदि तपाईँहरू उहाँलाई यस्तो अवस्थामा पनि उहाँले साङ्गीतिक क्षेत्र छाड्दिनँ भन्नुभएको छ होइन, यदि यस्तै लाग्छ भने, तपाईँहरूलाई माया लाग्छ भने तपाईँहरूले केही पनि नगर्नुहोस् होइन, उहाँलाई उहाँको गीतहरू सुनिदिनुहोस्। उहाँको गीतहरू अब युट्युबमा होला, बरु सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त्यति भयो भने पनि अब उहाँलाई धेरै चाहिँ हौसला मिल्नेछ होइन। उहाँ कस्तो भने कलाकारको चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ एउटा भ्युवरै हो, एउटा सुनिदिने मान्छे हो, हेरिदिने मान्छे नै सबैभन्दा ठुलो सम्पत्ति हो। अब त्यसैबाट नै उहाँले नाम कमाउनुहुन्छ, नाम कमाएपछि दाम कमाउनु हुनेछ। अब यति भन्दै होइन, अन्त्यमा अब यो जसले हाम्रो युट्युब च्यानल हेर्नुहुन्छ होइन, उहाँलाई चाहिँ अब के भन्दै बिदा चाहनुहुन्छ साथ?
म साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब मैले गीत एउटा रेकर्ड गरिसकेँ, त्यो पनि सुनिदिनु होला र हजुरहरूले राम्रो मानिदिनु होला। र अब फेरि पनि अब गीत निक्लिने क्रममा छ र त्यो गीतहरू पनि निक्लिन्छ, हजुर साथीहरू सबैले होइन सेयर गरिदिनु होला र जे होस् राम्रो राम्रो ठानिदिनु होला भन्न चाहन्छु। अनि अब मेरा फेसबुकमा हुने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नि भन्छु कि जे होस् मेरो गीत सुनिदिनु र राम्रो मानिदिनुहोस्। अनि त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ।
दर्शकवृन्द, अब उहाँको त सुनिहाल्नुभयो कुरा होइन। अब म पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, उहाँको जीवन भाइको चाहिँ अब गीत तपाईँले सुनिदिनु होला, सेयर गरिदिनु होला। गीत राम्रो छ, उहाँको आवाज राम्रो छ, केही गर्छु भन्ने मान्छेलाई अब तपाईँहरूले पनि हौसला दिनु होला। यति भन्दै यो हाम्रो युट्युब च्यानलबाट म र भाइ बिदा चाहन्छौँ होइन। नमस्ते।
हस् त, नमस्ते।
मनभरिका सबै कुरा।